नमस्कार अनि स्वागत छ कार्यक्रम चिया गफमा र चिया गफको साथमा म सुषमा लामा उपस्थित भइसकेको छु मात्र प्राइम टेलिभिजन एचडीमा। दर्शकवृन्द, यदि तपाईँ हाम्रो रेगुलर भ्युवर हुनुहुन्छ भने यहाँलाई थाहा नै छ, कार्यक्रम चिया गफमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगका रमाइला र इन्फर्मेटिभ कुराकानी गर्ने गर्छौँ र यसै क्रममा आज पनि म एकजना स्पेसल गेस्टको साथमा उपस्थित भइसकेको छु। आजको गेस्टको विषयमा भन्नुपर्दा विगत लामो समयदेखि झन्डै 15-16 वर्ष उहाँले यो इन्डस्ट्रीमा बिताइसक्नु भएको छ। स्याङ्जादेखि काठमाडौँसम्म एउटा भनौँ न उहाँको यस्तो राम्रो स्टोरी छ कि उहाँले यति धेरै सङ्घर्ष गर्दै आजको दिनसम्म आउँदा झन्डै 22-23वटा 2300वटा उहाँले म्युजिक भिडियो खेलिसक्नु भएको छ भने थुप्रै गीत सङ्गीतहरू उहाँले आफ्नो सृजना पनि गरिसक्नु भएको छ। र जति पनि उहाँले खेल्नुभएका म्युजिक भिडियोहरू होस् या तपाईँले उहाँले सृजना गर्नुभएका गीत सङ्गीतहरू होस्, सबै एकदमै चर्चित छन्। उहाँको गीतको नाम लिनै पर्दा एहोरा माया, आहा माया लगायतका थुप्रै थुप्रै हिट गीतहरू छन् र उहाँले स्याड गीत लगायत लभ सङहरू पनि थुप्रै लेख्नु भएको छ, आफूले अभिनय पनि गर्नुभएको छ। र आजको यो अन्तर्वार्ता एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, किनभने कसरी सङ्घर्ष गर्दै आज कलाकारिता क्षेत्रमा आफ्नो एउटा दम, एउटा पिल्लर उहाँले खडा गर्न सक्नुभएको छ, त्यो आज हामी उहाँसँग कुराकानी गर्नेछौँ र साथमा उहाँका सङ्घर्ष र सफलताका कुराहरू हामी गर्नेछौँ। सो ढिलो नगरिकन कार्यक्रम चिया गफमा हामी स्वागत गर्न चाहन्छौँ अहिलेका निकै नै चर्चित गीतकार, सङ्गीतकार तथा मोडल र हामी दोहोरीका उहाँलाई किङ पनि भनेर भन्छौँ, विमल अधिकारीज्यूलाई कार्यक्रम चिया गफमा हामी स्वागत गर्न चाहन्छौँ। विमलजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदमै।
किन एकदम एकछिन त कस्तो फिल हुनुभयो त, तपाईँ पुरै लस्ट भयो जस्तो, why what happened?
होइन, तपाईँको कन्टिन्यू थियो।
कन्टिन्युटी थियो।
एकदमै।
ओके, हामी चिया पिउँदै गफ गरौँ न त।
हस्, ओके, thank you.
Cheers, बिहान बिहान चियर्स।
ल, तातै रहेछ है।
तातै छ। कतिले चाहिँ के भन्नुहुन्छ भने यो चिया पिउनलाई मात्रै हो कि जस्ट प्रप्स मात्रै हो भन्नुहुन्छ, यो पिउन पनि मिल्छ है।
होइन होइन, यो एकदमै मिठो छ।
अनि विमलजी, अब व्यस्त, साह्रै व्यस्त है तपाईँ, भनौँ न झन्डै मैले सुन्दाखेरि चाहिँ अब हाम्रो त 30 दिन हुन्छ, कहिलेकाहीँ 31 या 32को दिन पनि हुन्छ महिनामा, 30 31 दिन 32 दिनै चाहिँ बिजी हुने मोडल मध्येमा तपाईँ पर्नुहुन्छ।
बिजी। हो। होइन, बिजी त तपाईँको कुनै महिनामा त मैले एक दिन रात दिन रात गरेर नि काम गरेर, त्यसरी काम गरेर नि मैले 42-43वटा काम गरेको छु एक महिनामा।
24 घन्टा पनि काम गर्नुभयो एक महिनामा है।
कुनै बेला त्यस्तो सिजन थियो।
किन त्यस्तो बिना त्यो हुन्छ नि विमलजीलाई चाहिँ?
होइन, अब विमल अधिकारी नै चाहिने, अब यो खेलाउन पर्ने भन्ने चाहिँ अब माग आएपछि त टाइम नै दिनु पऱ्यो। र अलिकति सिजनेबल टाइम हुन्छ नि, जस्तै तिज दसैँ हुन्छ, यो टाइम भनेको त तपाईँको दसैँ पछाडि त दसैँ गीत त काम छैन, त्यस्तो टाइममा चाहिँ अलिक बढी काम गर्थेँ मैले।
छैन। भने पछाडि अहिलेको यो व्यस्तता र जुन दिन पहिलो थियो नि तपाईँको सुरुवात र कलेज दिनहरूमा के याद आउँछ कलेजको दिनहरू, पशुपति कलेजको?
ओहो, त्यो ट्युबलाइट डान्स, अनि त्यहाँ तपाईँले पनि सपोर्ट गर्नुभएको थियो। अब त्यो को एक्टर भएर अलिकति स्टेजमा त्यो रगतै त्यो दिन त अब आफूलाई थाहा छ, भोग्नेलाई बढी थाहा हुन्छ। अब सुनाउँदाखेरि अलिकति बढायो कि भन्ने हुनसक्छ, तर त्यो भन्दाखेरि भन्दा पनि अझ त्यो भोग्दाखेरि धेरै गाह्रो चिज।
होइन, मै छु नि त प्रत्यक्षदर्शी त्यतिखेर होइन। त्यो बेलामा मैले के फिल गरेँ भने नि होइन, त्यतिखेर भर्खर हामी +2 त थियो नि होइन, +2 पढ्दै गर्दाखेरि तपाईँले के भन्नुहुन्थ्यो, म चाहिँ अब एमसी गरिरहेको बेलामा आएर के अरे सुषमाजी मेरो पालो कतिखेर आउँछ भन्थ्यो, किनभने त्यहाँ अब ब्याक टु ब्याक हाम्रो नेताजीहरूको चाहिँ भाषण हुन्थ्यो होइन।
प्लस टू थियो। हो, भाषण त
तपाईँको डान्स अन्तिमसम्म हुँदा लगभग आधी दर्शन गइसक्दाखेरि पनि फेरि त्यो दर्शकलाई चाहिँ तान्न सक्ने क्षमता होइन तपाईँमा थियो नि त, किनभने तपाईँको डान्सलाई हामीले अन्तिममा राख्थ्यौँ कि, तर त्यो पेसेन्स लेभल चाहिँ तपाईँमा पहिलादेखि नै थियो।
एउटा क्रिएट गर्ने। हो, होइन, अलिकति केही गर्छु भनेर मलाई चाहिँ केही गर्न छ, अलिकति केही फरक किसिमले केही उता छ नि त, म आफूलाई भुलेर चाहिँ म त्यो स्टेजमा प्रस्तुति दिन्थेँ। सायद त्यसैको then होला आज यो ठाउँ।
है
र तपाईँ पनि संयोगवश तपाईँ त्यहाँ होइन, म यहाँ छु। त्यो अब पशुपति क्याम्पस त्यहाँ सम्झेर यहाँ सम्झँदा अलिकति काली लाग्दैछ एकदम।
कस्तो लाग्ने कि काली लाग्दैछ नि है। अनि मलाई त्यहाँदेखि नै लाग्थ्यो यो मान्छेले केही न केही त गर्छ यार, अब किन भन्दाखेरि यति पेसेन्स राखेर होइन बिहानदेखि बेलुकासम्म वेट गरेर अनि लगभग दर्शक जाने जाने बेला हुँदा नि फेरि अब तपाईँको डान्स भने पछाडि सर्लक्क दर्शकहरू आउँदाखेरि होइन, र अहिले त्यो मेहनत आजको हेर्दाखेरि चाहिँ थुप्रै भनौँ न तपाईँहरू यति व्यस्त हुनुहुन्छ।
हो,
अनि फेरि एउटा कुरा चाहिँ तपाईँ दोहोरीमा यति धेरै पपुलर, तर गीत आफूले सृजना गर्दा र सङ्गीत भर्दा चाहिँ आधुनिक गीततिर चाहिँ किन रुचि भयो फेरि?
होइन, अब यस्तो भयो, अब तपाईँको एक त हाम्रो भौगोलिक क्षेत्र स्याङ्जा होइन, अनि त्यहाँ वातावरणै एउटा दोहोरीमय, लोकदोहोरीमय छ।
अह अह
र त्यो क्षेत्र नै हाम्रै तपाईँको नगरपालिकामा भनौँ कि होइन 70-80जना कलाकार छौँ हामी त्यहीँ मात्रै।
भनेपछि एउटा त्यो माटोले जन्माएको मान्छे दोहोरो क्षेत्रमा अभियसली हुने नै भयो र अलिकति आफूलाई पनि चेन्ज र अलिकति केही गीत सङ्गीत पनि अलिकति फरक किसिमले ल्याउँ भनेर चाहिँ अलिकति सोच्दै गर्दाखेरि चाहिँ आधुनिक गीतहरू पनि बनेका हुन्।
हुनै परिहाल्यो। जस्तो तपाईँले गाउनु भएको छ, के अरे लेख्नु भएको गीत छ नि, प्रमोदजीले गाउनु भएको छ, हाम्रो प्रमोद खरेलज्यूले होइन, यो तिमीले छोडी गयो भने एउटा स्याड सङ छ नि, धोका दियो।
छ धेरै नै गीत। ए होइन, के अरे अरू एउटा गीत चाहिँ छ के अरे, जो बिना एक पल सक्दिनँ बाँच्न उसैले मलाई भुल्नु है भन्छ, मनपर्ने मान्छे छ है तिम्रो उसैको दिलमा फुल्नु है भन्छ, यो गीत भए।
अह अह अह
अनि तिमी बिना एक्लै बाँच्न सक्ने भए बरु एक्लै बाँच्थे होला म, यी धेरै गीत छ प्रमोद दाईसँग चाहिँ। नर्मली 100 छ कि
100वटा गीत गाउन लागिसक्नुभयो है प्रमोदजीलाई मात्रै।
लगभग होला त्यति।
अनि पछिल्लो चरणमा आएर तपाईँको जुन ए हो र माया छ नि, यो गीतले चाहिँ फेरि एकदमै भन्छ नि तपाईँको एउटा हिस्ट्री नै ब्रेक गरिदियो कि यति चर्चामा त्यहाँ ए हो र मायामा खेल्ने सनिसा भट्टराईज्यू, जसले डेब्यू तपाईँले डेब्यू गराउनु भयो, उहाँको पनि लाइफमा पुरै कायापलट नै भयो, फर्केर अहिलेसम्म हेर्नु परेको छैन होइन त्यो गीतबाटै।
होइन परेको छैन
तपाईँको लगायत हिमाल सागरजी, उहाँलाई पनि यो गीतले चाहिँ धेरै नै भनौँ न टेवा दियो भनौँ न यो गीतले।
हो। किनभने म पनि एउटा हिमालजीको जुन हामी त पशुपति कलेजमा प्रोग्राम गर्दाखेरि हिमालजी आउनुभएको थियो एकचोटि होइन। अनि म पहिल्यैदेखि नै हिमालजीको म स्याङ्जा हुँदा गाउँमै हुँदा पनि उहाँको क्यासेट हुन्थ्यो नि, पहिला क्यासेट भन्ने चलन थियो, त्यो रिल किनेर सुन्ने गर्थेँ।
फ्यान। अह
म एकदमै फ्यान थिएँ उहाँको चाहिँ। र मलाई अहिले पनि म कसैको केटाको फ्यान हो भने नेपालको गायकको चाहिँ हिमाल सागरको नै हो होइन। अनि मैले चाहिँ म आफै मोडल भएको हुनाले चाहिँ अलिकति उहाँलाई सुइटेबल र उहाँको टोन चाहिँ मलाई नै सुइटेबल हुने टाइपको त्यही किसिमको मैले मेलोडी बनाएको थिएँ गीत। अनि ए हो र माया गाउन दिन्छु भनी सोचेर दिएको। अब काम गर्दै जाँदाखेरि उहाँले पनि दङ्ग पर्नुभएको थियो। फेरि मैले कतिपय गीतहरू गायकले उता गाउँदै गर्दा यता बाहिर लेख्ने हो क्या मैले। पहिले एउटा ट्र्याक बनाइसकेपछि चाहिँ म घरमा लेखेर ट्याक्कै प्रिपेयर भएर जाँदिनँ, त्यहाँ गीत सुनेपछि अटोमेटिकली सोचेर लेख्ने हो।
ओके।
अनि अचम्म लाग्छ विमलजी, तपाईँ यो गर्दै गर्दा आफै क्रिएट गर्नुहुन्छ, म यहाँ गाइरहेको छु लेखेर दिनु न, तपाईँ गाउँदै गर्दा मेरो आउँछ भन्थेँ मैले होइन।
अह
यसरी नै गाएको गीत हो। अनि अर्को गीत रिलिज गर्छौँ भनेर सोचेको थिएँ। अनि चुनावको दिन चाहिँ गीत पाइरेसी भएछ, कसले चाहिँ हालिदिएछ क्या।
ए
यसो हेर्छु त तपाईँको 1 घन्टा अगाडि हेरेको 400-500 टिकटक बनाएको थियो। अनि 1-1.5 घन्टापछि हेर्दाखेरि त 10-12 हजार टिकटक बनिसक्यो क्या उतिखेरै।
ए ए ए
अनि त्यस पछाडि त म त्यो चुनावकै दिन त मङ्सिर कति गते थियो, 29 गतेतिर कहिले, अनि राति नै म काठमाडौँ आएँ।
अह
अनि रात रात एडिट गरेँ भोलिपल्ट र अनि पर्सिपल्ट बिहान नै गीत रिलिज गरेँ।
अह
सायद त्यति धेरै टिकटक सेती आजसम्म कुनै पनि बनेको छैन नेपालमा चाहिँ। 63 लाख टिकटक बनेको छ, क्रिएसन मात्रै त्यति छ।
ए हो र मायामा। बाबा,
अनि त्यो त सायद खै कसैले भेट्टाउला जस्तो लाग्दैन मलाई।
तपाईँहरूको यो जुरेको पनि हो, जस्तो सनिसा भट्टराई, अनु चौधरी, हिमाल सागर अनि विमल अधिकारी, यो तपाईँको टिम पनि एउटा लक लाया हो कि?
जस्तै अनि मैले सुने फरक किसिमको आवाज हाल्छु भने, अनि त्यो मैले गायिका पनि खोजिराखेको थिएँ कि, खोज्दाखेरि चाहिँ अब हिमाललाई सुट गर्ने गायिका को बेटर होला त यो टाइपको मेलोडीमा भनेर हेरेको।
आह
अनि एउटा थारू गीत सुनेँ मैले अनुको, बिन्दिया भन्ने कि समथिङ किन चाहिँ गीत थियो, अर्कै सुनेको थिएँ।
अह
अनि सुनिसकेपछि चाहिँ हेरेँ, अनि मलाई सुने अल्काको जस्तो आवाज छ यो होइन, इन्डियन गायिका।
ओ अह
अनि यसो हेर्छु अनु चौधरी लेखिरहेछ। अनि मैले हाम्रो डाइरेक्टर विक्रम चौहानलाई फोन गरेँ, उसले डाइरेक्सन गरेको त यो बहिनीको नम्बर चाहिएन, अनि नम्बर लिएँ।
अह
अनि मैले पहिला बहिनीलाई यसरी ट्राई गर न तिमीले, पहिला हुन्छ हुँदैन मलाई गाएर पठाउ त भने।
अह
अब थारू गीत गाउने मान्छे होइन, थारू कल्चरको गायिका भइसकेपछि यति गाउन सक्छ सक्दैन, नेपाली टोन आउँछ आउँदैन, पठाएको मिठो गाएर पठाएँ।
अह अह अह
अनि त्यस पछाडि आएर मैले योहरूमा गीत उसलाई गाउँदै हिमालजीले गाउनुभयो। अनि त्यसो अनि त्यहाँबाट अब भिडियोमा कसलाई राखेँ त, गीत त राम्रै बन्यो, यसो सुन्छु यो गीत चल्छ जस्तो लाग्छ होइन।
पछाडि फेरि तपाईँको टिम चाहिँ कन्टिन्युटी भइरहेको छ क्या अहिलेसम्म के? अह अह
अनि केटी को राख्ने होला त अब भन्दा नयाँ फेस ल्याउनु पर्ला एउटा भने। अनि यतिकै अब रिल्सहरू हेरिरहँदाखेरि होइन, अनि इन्स्टामा हेरेको, अनि सनिसाको देखेँ होइन, अब यो मान्छे त राम्रो छ त भन्ने भयो।
अह अह
अनि हेर्दै जाँदाखेरि अनि कुरा भयो, कुरा भएपछि त उसले म खेलिहाल्छु भनिहालेँ सनिसाले। त्यस पछाडि अनि सनिसालाई ओके गरेको। म सनिसालाई त्यो फेसबुकको भरमा केटी क्या रिल्सको भरमा चाहिँ मैले ओके गरेँ। म लाइभ भेटेको थिइनँ केही दिन, एकैचोटि स्पटमा भेटेँ हो क्या।
अह ए तर एउटा कुरा चाहिँ मैले के सुने भन्दाखेरि जब सनिसा भट्टराईलाई डेब्यू गर्ने र एउटा भनौँ न म्युजिक भिडियो इन्डस्ट्रीमा भित्राउने नै विमल अधिकारी, तर बिचमा दुईजनाको चाहिँ सेकेन्ड सिक्वलमा आउँदाखेरि चाहिँ अलिकति ठाकठाक टुटुक पऱ्यो, त्यहाँ के मिलेन भन्ने कुराहरू छन्, यो वास्तवमा भएको के थियो?
ए होइन होइन, त्यस्तो त्यस्तो होइन, त्यस्तो होइन। बिचरा काम गरियो, काम गर्दै जाँदाखेरि अब सेकेन्ड भयो, सेकेन्डको पालिमा चाहिँ के हो भने संयोग जान नि ओके भएको, अनि उसलाई चाहिँ बिरामी के समथिङ बिरामी नै भयो कि हो। अब मैले सब होइन भन्यो, उसले त्यो मलाई झुट बोल्ने मान्छे त होइन, सायद बोलेन होला होइन।
साँच्चै बिरामी भएको थियो कि या कोअर्डिनेसन नमिलेको थियो तपाईँहरूको? अह अह
अनि त्यस पछाडि यता ओके भइसक्यो, अब जनकपुर जाने सब सेड्युल ओके भइसकेपछि त त्यतिले सार्न भएन, म के गरौँ भनेको ठिक छ नेक्स्ट कोहीलाई राख्नु, हामी अर्कोमा गर्छौँ नि भनेर। अनि मैले चाहिँ प्रियङ्काजीलाई कुरा गरेर प्रियङ्कालाई लगेर गराएँ।
अनि त्यो त्यत्रो अब तपाईँहरूको जाने भनेर सेट सबै रेडी भइसकेको मान्छे
आहा आहा माया भइसकेको, पर्सि जाने भने मान्छे अब बिरामी भएपछि त अकस्मातलाई के लाग्छ त भन्नु त।
अनि त्यही त बिरामी भए पछाडि पनि अब त्यो उहाँ गेस्ट आर्टिस्टलाई चाहिँ कुर्न सकिन्न थियो भन्ने कुरा।
अनि होइन मैले चाहिँ सारिनँ, किनभने सेड्युलै थिएन नि त, अनि समस्या पर्थ्यो। अनि सँगै जाँदाखेरि तिनवटा गीत लिएर जाने प्लान थियो, अब अरू मान्छे आइसके, अनि त्यो हुनाले पनि ठिक छ अर्कोमै गरौँ चेन्ज गरेँ मैले।
भनेपछि आर्टिस्ट नै चेन्ज गर्नुपर्ने भयो। अनि त्यति राम्रो गीत चेन्ज गर्दाखेरि सनिसाजीसँग अहिले सम्बन्ध कस्तो छ त तपाईँहरूको?
राम्रो। त्यसपछि त हामी कति काम गरिसक्यौँ नि।
जस
मैले यो हाम्रो आसामी गीत छ नि, मोबाइल वालपेपर हो शकुन्तला तुम्हारी फोटो राखेको छु भन्ने, यो गीतको मैले नेपाली भर्जनमा बनाएको थिएँ। उहाँको मेरो एकदमै नजिकको साथी हो क्या, नीलाकाश दास, आसामको, इन्डिया। अनि उहाँ चाहिँ मेरो गीत कुनै मनपर्छ भने हजुरले गर्नु, मलाई कुनै प्रब्लमै छैन भने। अनि उहाँले नै गाउनुभएको छ, अनि मेरो गीत पनि उहाँले गाउनुभएको छ, नेपाली गीत पनि। अनि त्यो गीत चाहिँ मैले बनाएँ, अनि दिलको भित्तामा आयो मेरो शकुन्तला तिम्रै फोटो राखेको छु भनेर। अनि लिरिक्स चाहिँ चेन्ज, मेलोडी चाहिँ त्यही राखेर अघि फरक किसिमको गरेर त्यसमा सनिसालाई राखेको छु मैले।
सो भनेपछि जो अलिकति मिसअन्डरस्ट्यान्डिङ अरूहरूलाई थियो, दर्शकहरूलाई थियो, हेर्दाखेरि त्यस्तो भयो नि त।
होइन हेर्दाखेरि हो, हामी जस्तो सनिसासित टिम त हाम्रै टिमसित सनिसाले धेरै काम गरे नि त। अझ हाम्रो मौसम हिमाली, म अब हामीले पनि होइन है सनिसा राम्रो गरिरहेको छ, उसलाई उठाउन पर्छ है, फोकस गर्नुपर्छ भनेर हामीले माथि उठायो।
जे होस् टिममा त्यस्तो तिक्तता छैन।
छैन छैन
अलराइट विमलजी, हामी कुरालाई कन्टिन्युटी गर्ने नै छौँ। अहिलेको लागि भने कार्यक्रममा ब्रेकको पालो भएको छ।
हस्
ओके, सो दर्शकवृन्द, कार्यक्रममा पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। Will be back right away. Stay tune Prime Television HD. All right, welcome back after this short commercial break. यदि भर्खरै मात्र प्राइम टेलिभिजन HD on गर्दै हुनुहुन्छ भने यहाँहरू अहिले कार्यक्रम चिया गफ हेरिरहनु भएको छ। म सुषमा लामा छु तपाईँहरूको साथमा र आज चिया गफमा हामीसँग हुनुहुन्छ अहिलेका निकै नै चर्चित गीतकार, सङ्गीतकार एवं उहाँ मोडल पनि हुनुहुन्छ र भावना म्युजिक सोल्युसनका उहाँ एमडी पनि हुनुहुन्छ विमल अधिकारीज्यू। आउनुहोस्, उहाँसँग कुराकानीलाई कन्टिन्युटी गरौँ। यहाँलाई फेरि पनि स्वागत छ ब्रेकपछि।
धन्यवाद।
अब भावना म्युजिक सल्युसन होइन, जहाँबाट थुप्रै हिट गीतहरूको प्रडक्सन भइसकेको छ, यो भावना नाम चाहिँ कसरी सृजना गर्नुभयो तपाईँले?
यो एउटा गीत सङ्गीत जस्तै कविता होइन, गीत सङ्गीत है, मुक्तहरू, यी सबै चिज फिल हो, एउटा भावना नै हो नि। त्यही भएर नि मैले भावना म्युजिक राखेको खास।
यति धेरै सङ्गीतमा जुन तपाईँको एउटा छ नि, एउटा के भन्छ त्यसलाई, डेडिकेसन छ, जुन किसिमको माया छ, यो पहिलादेखि नै थियो विमलजीमा कि पछि आएर भएको यो युवा अवस्थामा?
होइन, यो एउटा रहर, केही चिज बाध्यता होइन, केही चिजमा लागियो नि, मान्छेले जस्तै कुलत भन्छन् नि, कुलतमा फस्यो भने चाहिँ म पनि अब गीत सङ्गीत म पहिला यो हुन्छु भन्ने लागेको छ होइन, एउटा रहरले गरियो, अनि एउटा करले गरियो, अनि अहिले चाहिँ अब बाध्यता एउटा आफ्नो पेसा र एउटा गीत सङ्गीतप्रतिको मायाले अहिले गर्दैछु।
त्यो रहरले करले भन्नुभयो नि, पहिला चाहिँ रहरले आउनुभयो।
जस्तै यस्तो भयो कि तपाईँको हाम्रो गाउँमा प्रोग्राम हुने, यो दसैँहरू चाडपर्वमा प्रोग्राम हुँदाखेरि अब साथीभाइहरूले चाहिँ त काठमाडौँ छ, त्यसो डान्स क्लास जानु त, डान्स सिकेर आइस भने यहाँ पनि प्रोग्राम गर्दाखेरि हामीले राम्रो गर्न पाइन्छ भन्थे। अनि एकचोटि जाऊँ त के रहेछ डान्स क्लासतिर भनेर गइयो, हेर्नु कृष्ण फिल्म्स गइयो,
ए कृष्ण फिल्म्स नै जानुभयो पहिला?
जाने त्यहीँ गएँ होइन। अनि मेरो अफिस पनि त्यहीँ नजिकै थियो क्या।
ओके।
अनि त्यस पछाडि गएको त्यहाँ अब सबै कलाकारले चाहिँ त्यहीँ देख्ने, अनि घरमा आयो, कोठामा आएर हेऱ्यो टिभीमा उनीहरू नै आइराख्ने, म पनि खेल्छु एउटा भिडियो होइन। अनि खेलिसकेपछि त म पनि त आउँला नि टिभीमा, अनि कति त हेर्छन् नि त भन्ने मलाई के त त्यो एउटा रहर त्यो किसिमले गरिहालेँ एउटा काम होइन।
रहर।
आफैले इन्भेस्ट गरेर गरेँ।
ए भनेपछि
फर्स्टमा त कसले दिनु अनि मलाई चान्स होइन, न बातिरको न आमातिरको, म
विमलजीले आफ्नो फर्स्ट म्युजिक भिडियो चाहिँ आफूले how much कति कति लगानी गर्नुभएको थियो त्यतिखेर?
आफै इन्भेस्ट गरेर खेलेँ। म त 35,000।
आजभन्दा 15 वर्ष पहिला।
त्यतिखेरको बेलामा 15 वर्ष अगाडि 35,000 लगानी गर्नुभयो अनि लिड रोल नै गर्नुभयो।
त्यो भनेको अर्को 5 लाख जस्तै हो। अनि लिड गएको लिड गर्ने भनेर कुरा गरे हो, जाने बेला चाहिँ शङ्कर विशी दाइ नै हुनुहुँदो रहेछ पछि, उहाँ गएपछि थाहा भइहाल्यो।
अब सेकेन्डमा पऱ्यो
त्यसो त म कहाँ त, म त कति 20%, 80-20, 80-20
20%। पहिला इन्भेस्ट गर्ने बेलामा चाहिँ तपाईँलाई लिड रोल नै भनेर 35,000 पे गरायो।
फुलै गरियो। पछि चाहिँ म चाहिँ 20% छु होला। अब एक त आफूले नजानेको कुरो, नजानेको छु भनेपछि त जान्दैनस्, यो टाइपको गर भने स्याड गीत भनिदिए भइहाल्थ्यो, स्याड गीत सजिलो हुन्थ्यो नि त अलि।
अँ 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 अँ
अनि अब डान्सिङ ठिक छ, यो एउटा सिकाइको ऊ हो क्या, जसो के हो शिक्षा भन्छ पाठ्यक्रम सिकाइको योजना भन् जस्तै यो पनि यो गीत सङ्गीत सिकाइमा एउटा भोगाइमा
भोगाएँ। अँ, कस्तो फिल भएन त्यतिखेर आफूले इन्भेस्ट पनि गरिरहेछ, हिरो मेन हिरो बन्छु भनेर गइरहनु भएको छ।
गरेर मलाई एउटा यस्तो भयो। अहिले पछि आएर सोद्धाखेरि चाहिँ होइन, म पनि यही फिल्डमा लागेँ, मैले त जसलाई जे बोल्छु त्यो गरिदिन्छु होइन।
अह, त्यो गर्छु। अह,
तपाईँ साइडमा हो भने साइडै रोल, मेन रोल हो भने मेनै रोल,
सो that मेन्टली प्रिपेयर हुन्छ नि त मान्छे होइन। अह,
त्यो हुन्छ। मैले त यस्तो गर्छु, तर मलाई चाहिँ मान्छे झुक्क्याउँदो रहेछन् होइन,
पहिला धेरै सोझो भएर।
यस्तो रहेछ यो जमाना, तर म चाहिँ यो हुन दिन्न, मबाट चाहिँ म त्यो सोचेँ।
अह,
त्यही भएर आजसम्म पनि तपाईँको 15-16 वर्षको पिरियडमा पनि मैले कसैलाई बोलेको वचनको चाहिँ घात गरेको छैन।
जस कि त बोल्नुहुन्न, बोल्नु भए पछाडि।
बोलेको कुरा म गरिदिएकै छु, पुर्याइदिएकै छु।
त्यो दिनहरूलाई सम्झिँदाखेरि के विमलजी, जुन बेलामा तपाईँ भर्खर 8,000 भनौँ न 8,000 लिएर चाहिँ काठमाडौँ छिर्नु भएको, त्यो माथि झन् बल्ल बल्ल ऋण धन गरेर 35,000 तिरेर चाहिँ एउटा म्युजिक भिडियोको हिरो लिड रोल गर्छु भन्दाखेरि होइन, अब फेरि आफू साइड रोलमा हुँदाखेरि कतिको फ्रस्ट्रेसन आयो त्यतिखेर?
हो, म 2700को जागिर खान्थेँ त्यतिखेर।
ठुलो थियो है त्यतिखेर 2700को जागिर पर्ने।
2700 ठुलै थियो त्यो।
अँ
अब कोठा कति 2000 त्यस्तै कतिको थियो, अब जे भए नि बस्दै गर्दा।
अँ
अनि त्यस पछाडि कति 7000 3500 क्या 7500 कति तलब पुग्दाखेरि चाहिँ मैले त भिडियो खेले हो होइन।
अँ, केमा केमा काम गर्नुहुन्थ्यो त्यतिखेर तपाईँले?
त्यस जम्मा गरेर मैले चाहिँ यो हस्पिटल सम्बन्धी काम गर्थेँ कि, यो सप्लायर्स थियो एउटा बायोमेड इन्टरनेसनल भन्ने, त्यसमा काम गर्थेँ।
हजुर।
यो लगभग मलाई यो नेपालको हस्पिटल सम्बन्धी लगभग सबै ठाउँ अलिक ठुल्ठुलो हस्पिटलमा पुगेको छु पनि म। राम्रो डक्टरसित चिनजान र त्यो कुराले पनि भयो, हरेक कुराको एउटा नलेज चाहिँ भयो।
भयो।
अनि काम गरेँ, त्यो म बाइक किन्छु भनेर राखेको पैसा थियो होइन, म्युजिक भिडियोहरू खायो।
म्युजिक भिडियोले खायो।
अनि त्यो खेलिसकेपछि चाहिँ के हो भने अब ठिक छ, यसो झालाझुलुक भयो भने टिभीमा त देखेँ, खेलियो भन्ने भयो, फोटो खिचियो के अरे दुनियाँ गऱ्यो।
अँ अँ,
अनि गाउँतिरको त ओहो फल्ना त छोरा त भिडियो खेलेछ, हिरो भएछ है भन्ने टाइपको।
कत्रो सानो है। अँ,
अब अहिले पो अब त्यतिखेर त कहाँ फेसबुक थियो त, फेसबुक पनि थिएन नि,
टिभीमा देख्न पाएँ बिहान बिहान होइन।
फेसबुक थिएन, युट्युब थिएन, अनि टिभीमा मात्रै थियो।
अँ,
अनि त्यस पछाडि अब त अर्को कहिले आउँछ तेरो भन्न लाग्यो, अब उनीहरूको लागि खेलिदिनु पऱ्यो क्या फेरि, फेरि बाध्यता भयो।
अब प्रेसर पर, अब चाहिँ बाध्यता भयो।
अनि त्यसरी फेरि 25,000 तिरेर फेरि खेल्ने, कसले खेलाउँदैन मलाई फेरि होइन। अनि त्यसरी रमाइलो छ क्या गर्न। अनि त्यो तिरेर नि खेलेँ होइन, खेलिसकेपछि त्यसको त्यो चाहिँ मेनै रोल हो, त्यसको फुल भिडियो रिलिज भएन क्या आजसम्म नै।
अँ, अब चाहिँ साइड रोल कि मेन रोल? ल कत्रो टेन्सन।
एउटा 1 मिनटको त प्रोमो मात्रै गीत उमा रिलिज भयो होइन टेलिभिजनमा।
अँ अँ
त्यो पनि खेलेको कोसँग भन्नु छ भने हाम्रो यो इमेज च्यानलमा प्रोग्राम चलाउनुहुन्छ हाम्रो पौडेल हुनुहुन्छ क्या, कस्तो नाम बिर्सेँ मैले, एउटा शोभाजीसँगै पार्टनर गरेर पहिला प्रोग्राम चलाउनुहुन्थ्यो कि मैले बिर्सेँ।
अँ अँ,
अनि उहाँसित खेलेको त्यो पनि दोहोऱ्याएँ।
दोहोरी नै खेल्नु भएको थियो पहिला नि।
त्यस पछाडि भएन भने त्यस पछाडि अब यसरी अब फेरि मलाई खेल्न मन लाग्यो कि। त्यस पछाडि मलाई एक दुईजना मान्छे नजिकै चिनजानका मान्छे आए, गीत गाउनलाई के गर्नुपर्छ भनेर।
अँ,
अब मलाई आइडिया त भयो नि त, यस्तो यस्तो गर्ने, यहाँ रेकर्डिङ गर्ने यस्तो हो भनेपछि अनि उहाँहरूको गीत म आफै खेलेँ होइन, उहाँहरूले तपाईँले खेल्नुहोस् भन्नुभयो।
भयो राइट।
अनि त्यसो खेलेपछि म 10-12वटा त्यसरी भिडियो गरेँ।
तर प्रायः चलेन, त्यसरी मेहनत गर्दा चलेन।
त्यो चलेन, जस एउटा अनुभव मात्रै सिकाइ मात्रै भयो। अनि त्यस पछाडि अनि मैले अर्को केबी स्टार क्रिएसन भन्ने कम्पनी खोल्नलाई अर्को एकजना साथी आउनुभयो, अर्को पनि भिडियो खेलिने होइन, रमाइलो घटना छ क्या।
ए अँ
अनि आएपछि ल दुइटा मिलेर कम्पनी खोलौँ न त भनेर अनि दुइटाले काम गर्न लाग्यो। अब समथिङ एउटा उहाँले चाहिँ त्यो यति पुँजी राखेर काम गर्ने भन्ने कुरा भएको थियो। अब उहाँले त जुटाउन सक्नु भएन होइन, नसकेपछि अब मैले काम एकहोरो गरिराख्ने, उहाँ नजुटाएपछि त भोलि त त्योबाट इन्कम भयो, हरेक कुरा प्रफिट भयो भने त दाबी गरे त पार्टनरमा त लाग्ने भयो नि त।
अँ अँ, लाग्यो लाग्यो।
अनि यो पनि चलाउँदिनँ भने त्यसलाई क्लोज गरिदिएँ कम्पनीलाई नै।
अँ,
गरिदिएपछि अनि भावना म्युजिक सोल्युसनमा आफै पर्सनल खोलेँ।
तर भावना आएपछि तपाईँलाई धेरै लक पनि लाग्यो है।
मेरो भावना म्युजिककै फर्स्ट गीत मैले तिमीलाई पार्दिनँ रुन भन्ने गीत थियो, त्यो गीत बेसरी चल्यो, अहिले पनि टिकटकमा चलिरहेको छ होइन।
अनि त्यस पछाडि र अर्को भेट्ने बित्तिकै गीतहरू, अरू विष्णु माझी गीत त्यस पछाडि ननस्टप गर्न थालेँ। अनि आधुनिक गीतहरू गर्न लागेपछि त अहिले यहाँसम्म फर्कनु परेको छैन। त्यसपछि
अहिलेसम्म फर्किनु भयो। अब यही गीत सङ्गीतमा लागेर होइन, हिजोको दिनमा मैले फेरि पनि दोहोऱ्याएँ, 8000 लिएर काठमाडौँ आएको केटो होइन, आफूले लगानी गरेर म्युजिक भिडियो गरियो, कतिचोटि फसियो पनि होइन, लिड रोलमा भनेर चाहिँ साइड रोलमा पनि गरियो।
फसियो।
तर अहिले आएर यही इन्डस्ट्रीमा लागेर यही इन्डस्ट्रीबाट तपाईँले घर जोड्नु भएको छ, गाडी जोड्नु भएको छ होइन, एउटा ल्याभिस लाइफ जिरहनु भएको छ नि एउटा होइन। तर कतिपय अवस्था के थियो भन्दाखेरि मोडलिङ गरेर या गीत सङ्गीत या भनौँ न म्युजिक भिडियो गरेर चाहिँ कमाउन सकिन्न, विदेश पलायन हुनुपर्छ या साइड बाई साइड अरू बिजनेस हुनुपर्छ भन्ने थियो। तर तपाईँ एउटा यस्तो उदाहरण बन्नुभयो कि जसले चाहिँ स्ट्रगल गरेर र कन्टिन्युटी दिएर आज लगभग 15-16 वर्षमा एउटा जिन्दगीमा ठुलो ड्रास्टिक चेन्ज ल्याउनु भएको छ क्या।
होइन, अब यो कुरालाई लिने कसरी भन्ने कुरो हुन्छ होइन।
सम्भव छ त म्युजिक भिडियो गरेरै र यो कम्पनी चलाएरै सम्भव छ?
सम्भव किन छैन, इजिली छ। सोच्न पऱ्यो नि त, उद्देश्य त राख्न पऱ्यो, यो हुन्छु यो गर्छु भन्ने उद्देश्य राखेपछि पो बल्ल तपाईँको 10,000 कमायो भने 2,000 खर्च गरेर 8,000 बचत हुन्छ त। उद्देश्य नै छैन अनि त्यसको त 8 खर्च हुन्छ, 2 बच्छ, अनि त्यसले कहाँ पुग्छ त।
तपाईँ त भन्नुहोस् फेरि।
म यो हुन्छु, मैले यति गर्छु, मलाई यति गर्छु, यानि कि मलाई रातभर निन्द्राधरि लाग्दैन। एउटा कुनै चिज भोलि गर्दैछु भनेपछि म त्यसलाई भोलि कसरी तयारी गर्ने होइन। कुनै गीत लेख्न छ भने अब मलाई सोचेको सोचे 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 हिँडिरहेको छ, हिँड्दा केही गरे हुन्छ कि नयाँ थिम केही गरेर होला। यानि कि मैले तपाईँको म बाइक चढ्थेँ अनि अलमनगरमा बाइक राखेर एउटा राम्रो एउटा कन्सेप्ट रूपमा जस्तै तैँले गर्दा मलाई रुन पारिस भन्छन् नि एउटा मायामा मान्छेले, अनि भनिसकेपछि ए बाबा ऊ त जन्मदै बाबुआमाले पिरलो लिएको मान्छे हो नि त, रोइदियो हुन्थ्यो भनेर। उसलाई जन्मिँदा बित्तिकै मान्छे पहिला रुँदाखेरि खुसी हुन्छन् नि त, बच्चा रोएन भने त लाटो हुन्छ के हुन्छ भन्छन् नि।
ओहो हो।
रोइदिँदा तिमी जन्मदै रोएर आयो कि मान्छेलाई मैले कसरी रुन सिकाएँ होइन, यो किसिमको गीत बनाउँछु भनेर भन्दा सोध्दा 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 गएँ, सक्दै सकिनँ क्या होइन, सकिनँ।
सकिएन है।
अनि मैले त्यसलाई अलिकति परिमार्जित गरेर एउटा गीत बनाएँ, के अरे चौतारीमा बसी मैले रुन जानेको निर्मय तिमीले छोडेपछि भनेर मैले चाहिँ त्यही किसिमकै थिमको बनाएँ। त्यो गीत अहिले करोड क्लब पनि छ होइन।
तपाईँले गीत पनि गाउनुहुन्छ कि? एक दुईवटा गीत त आफूले गाउनु पनि भयो, तर
त्यो नेपालको पहिलो फ्लप गीतहरू त्यो दुइटा।
भनेपछि तपाईँ सङ्गीत भर्न र शब्द भर्नलाई मात्रै पर्फेक्ट।
त्यही हो, मेरो स्वर छैन, मलाई म आफूलाई आफैले विश्वास गर्दिनँ।
आफूले आफूलाई माया प्रेमका र बिछोडका।
गाउने टेक्निक हरेक कुराहरू टेक्निक छ ममा गाउने, अनि यहाँनिर त्यो खिड्काहरू त्यो हरेक किसिमको आइडिया छ, तर आफूमा मिठास नभएपछि त मजा आउँदैन।
ए हो र माया तपाईँले गाउनु पर्यो भने कसरी गाउनुहुन्छ?
मैले गाएको, मैले गाएर त गायकले गाउनु भएपछि पहिला त मैले गाउनु परेन हरेक गीत त पहिला मैले स्टुडियोमा गाएपछि अनि गायकलाई मेरो स्वरको डमी पठाएपछि
हामी पनि सुनौँ न त तपाईँको डमी नै सही होइन, तर ए हो र माया जुन एकदम सर्वाधिक हिट छ।
अब भनिहाल्नु हो होइन, ठिक छ, अब यो मिठो छैन मैले भनिसकेँ। बगेको खोली फर्किन्छु भन्छ, कालले निगे पर्खिन्छु भन्छ, तिमीलाई देखेर माया, तिमीलाई देखेर ए हो र माया, ए हो र माया।
वाउ, हिमालजीले मलाई कुट्नु नहोस् है, मैले यति मिठो गाएको विमललाई यति बिगाऱ्यो भनेर होइन।
ए यति बिगा
यदि इन्टरभ्यू हेरिरहनु भएको छ भने सो किनभने क्रिएटर उहाँ हो, त्यो कारणले गर्दाखेरि चिन्नु पनि पर्छ होइन, मोडल मात्रै होइन, उहाँ चाहिँ यो गीतको क्रिएटर पनि हो भनेर मलाई चिनाउनु थियो।
भन्नु नपरा।
अब गीत सङ्गीत यति मिठो लेख्नुहुन्छ, गीत सङ्गीत भर्नुहुन्छ होइन, बिछोडका प्रेमका कुराहरू छ, यति ह्यान्डसम हुनुहुन्छ, कमाइ धमाइ पनि गरिसक्नु भएको छ। विमलजी चाहिँ कहिले मायामा फस्नुभयो कि भएन? I mean पर्नु भयो कि भएन फस्ने भन्दा पनि?
फस्ने त धोका होला होइन। होइन यस्तो हुन्छ, अब माया लाग्छ कोहीलाई, माया हुन्छ, परियो,
परियो मायामा। मायामा पर्दाखेरि चाहिँ के भयो मतलब? किनभने माया भयो होइन, कहिलेकाहीँ हुन्छ नि त्यो नबोल्दा यताउति त्यस्तो खालको भयो कि भएन?
मायामा मायै भयो के होइन। एउटा के हुन्छ भने त पढ्न पर्दो रहेछ मान्छे, अलिकति क्रिएसन गर्नलाई अलिकति थोरै आइडिया हुँदो रहेछ।
ए मायामा परेपछि क्रिएटिभ हुँदो रहेछ।
जस्तै एउटा जस्तै माया गरेको मान्छे भोलि बिहे गरेर कोहीसँग गयो भने होइन, जाँदाखेरि जस्तै मैले आफूले सोचेको के जस्तो जाँदैछ, अब आज भेट्दैछ त्यो मान्छेलाई होइन, अन्तिम भेट त हुन्छ नि त, अन्तिम भेट्दाखेरि कस्तो होला, अनि जाने त खुसी नै हुन्छ, आज याद आउला, भोलि आउला, पर्सि आउला, अनि अर्को दिन त उसँग जसरी भुल्नै पर्छ नि त, भुल्छ नै अभियसली।
तर पर्छ पर्छ। अँ
अनि भुल्ने पछि त यता सम्झिने त रोइरहने हो, अनि दुख्ने त मेरै मुटु हो नि त, उसलाई सम्झेर।
अँ अँ
अनि मैले यही मुटुको बारेमा गीत बनाएको थिएँ।
अँ
अनि किन दुख्छस् ए मुटु उसकै यादमा जहिले, होइन, तैँलाई बिर्सी, यो मुटुलाई बिर्सेर गएको हो नि त।
अँ
किन दुख्छस् ए मुटु उसकै यादमा जहिले, तैँलाई बिर्सी भुलेर जानेले, होइन, छोडेर जानेले, अब सम्झली र कहिले, अब सम्झली र कहिले।
अँ वाउ, भने पछाडि जे होस् धेरै माया प्रेममा धेरै नै फस्नु भएको छ कि क्या हो तपाईँ त एकदम।
छैन, कहाँ धेरै फस्यो नि त त्यो फिल्ममा, त्यो होइन, एउटा अनुभव
सो जिन्दगीमा होइन तपाईँले चाहिँ कस्तो खालको चाहिँ जीवनसाथी होस् जस्तो लाग्छ?
बुझ्ने भइहाल्यो नि।
बुझ्ने त सबैले दिने स्ट्यान्डर्ड नै त्यो हो कि, I mean एउटा पर्टिकुलर हुन्छ नि,
होइन, मलाई यस्तो हो, मलाई बुझ्ने भइदियो भने मलाई कसै एउटा छोरी मान्छे कमाइ खान मलाई मनै लाग्दैन।
कस्तो हो त्यो कमाइ खाने भन्ने नै हुन्छ।
होइन, मान्छे सोचाइ हुन्छ नि, सुन्छु न, फर इक्जाम्पल मान्छेको सोच हुन्छ नि, पढालेखेको होस्, बुझ्ने होस्, इज्जतदार होस् के फ्यामिलीहरू, उसले मैले खान नपरोस् के, म चाहिँ आफूमै इन्डिपेन्डेन्ट छु नि त, हुन्छु।
भोलि तपाईँको श्रीमती होइन ल, अनि उहाँले चाहिँ काम गर्न नपाउने, ए ए ए आफूमा इन्डिपेन्डेन्ट हो। तर भोलि गएर तपाईँको भनौँ न श्रीमतीले अथवा तपाईँको गर्लफ्रेन्डले चाहिँ
कमाएको बेसरी त्यो त मभन्दा धनी, मैले भन्दा धेरै कमाएको त बेटर कि, तर म चाहिँ के छ भने म आफैले गर्छु मेरो लागि खानु, म मेरो फ्यामिली म आफै पाल्न सक्छु, म के भयो उसलाई
भोलि श्रीमतीको कमाइ खान नपरोस्। तर भोलि गएर श्रीमती काम गर्छु या त्यस्तो भन्ने खालको पऱ्यो भने पाउनुहुन्छ उहाँले?
ए त्यो त हुन पऱ्यो नि, त्यो त किन अब
ओके, यो गफ एकदमै इन्ट्रेस्टिङ भइरहेको छ, यसलाई कन्टिन्युटी।
त्यो त हुनु पऱ्यो। किनभने तपाईँ अहिले तपाईँहरू मेरो इक्जाम्पलमा तपाईँ यो आउनु पनि त तपाईँको कति योगदान, कति then छ, कति ठाउँ जानुभयो, कति गर्नुभयो होइन, र तपाईँले आफ्नो घरमा एउटा व्यवहार गर्नुहुन्छ, यहाँ यो किसिमको छ नि त, यही नै हो, म पनि त्यही चाहन्छु।
छ छ। भनेपछि भोलि तपाईँको श्रीमतीले पनि आफ्नो तरिकाको आफ्नो काम चाहिँ गर्छ।
जे गरोस् गलत नगरोस्, बस सकियो।
ओके, अहिलेको लागि पनि कार्यक्रममा हाम्रो ब्रेकको पालो भएको छ, हामी फेरि यो कुरालाई कन्टिन्युटी गर्नेछौँ है।
ओके,
ओके दर्शकवृन्द, अहिलेको लागि भने कार्यक्रममा फेरि पनि पालो भएको छ अर्को सर्ट कमर्सियल ब्रेकको। Will be back right away, कतै नजानुहोला, हेर्दै गर्नुहोला Prime Television HD. All right, welcome back after this short commercial break. यदि भर्खर मात्र प्राइम टेलिभिजन HD on गर्दै हुनुहुन्छ भने यहाँहरू कार्यक्रम चिया गफ हेरिरहनु भएको छ। म सुषमा छु तपाईँहरूको साथमा र आज हामीसँग हुनुहुन्छ अहिलेका निकै नै चर्चित कलाकार विमल अधिकारीज्यू। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
अघि हामी कुराकानी गरिरहेका थियौँ नि होइन, केटा मान्छेमा चाहिँ एकदम मेल इगो के, अब मैले नै कमाएर मेरो श्रीमती छोराछोरी मेरो परिवार पाल्नुपर्छ, श्रीमतीको कमाइ किन खाने छ? कमाइ खाने होइन नि त, श्रीमती र श्रीमान दुईजना मिलेर काम गर्यो भने त कति फाइनेन्सियली सपोर्ट हुन्छ नि होइन र?
होइन, त्यो त हुन्छ, त्यो कुरालाई त मैले पनि पोजिटिभली लिन्छु कि, तर म गर्दिनँ, म चाहिँ उसको कमाइ खान्छु भन्ने सोच चाहिँ ममा आउँदैन।
अँ हुँदैन।
म जस्तै फर इक्जाम्पल यहाँ धेरैको देखेको छु, बाहिर सेटल गरेर बाहिर होइन उ गरिदिएर आफू चाहिँ यहाँ फ्रिडम टाइपले हिँडेर, त्यो चाहिँ होइन।
अँ
म
बाहिरको फ्रिडम भन्दाखेरि अहिले चाहिँ हेर्दाखेरि यस्तो हाम्रो सोसाइटी भएको छ कि विमलजी होइन, तपाईँको कि श्रीमान बाहिर कि श्रीमती बाहिर, अनि दुईजना छुट्टिने होइन, अब एउटा एउटा आफ्नो आफ्नो उसमा
त्यो किसिमको चाहिँ नहोस् भन्छु मैले चाहिँ, किनभने भएसँगै गएसँगै आएसँगै टाइपमा, किनभने नपरोस् हो, कमाइ एउटैले गरे पनि तर बसाइ, किनभने यहाँ त अझ जस्तै श्रीमतीले अब अस्ट्रेलिया युएस होइन जहाँ भयो नि कमाइराखेको छ, अब यहाँ ठिक छ बुढीको महिना कमाइ आउँछ के अरे, ठिक छ भनेपछि उसलाई फ्रिडम अलिकति ऊ भयो कि ऊ जिम्मेवार व्यक्तित्व नै बन्दैन कि त्यो मान्छे।
छुट्टिन नपरोस्। अहिले आएर जस्तो प्राय सम्बन्धहरू टुट्ने होइन, चाहे गर्लफ्रेन्ड बोयफ्रेन्ड होस्, चाहे इभन बिहा गरेर बच्चा भइसके पछाडि सम्बन्धहरू टुट्नुको कारण के जस्तो लाग्छ?
कारण म्याक्सिमम् कारण त यिनै हो क्या, यो भौगोलिक दृष्टिकोणले त्यो टाढा हुन परिरहेको छ नि त, त्यो कारण त्यही हो।
अँ
अनि अलिकति अब इक्जाम्पल फर तपाईँकै छोरी मान्छे टन्न कमाइसकेपछि छोरा मान्छेले अलिक गर्दैन, हेर्नु काम गर्दैनन् म्याक्सिमम् मान्छेले, अनि त्यो नगरिसकेपछि चाहिँ म त्यही किसिमको इगोले पनि मान्छेले डिभोर्स दिन्छ क्या।
के गर्दैनन् भन्नाले? अँ है। अनि किन त जस्तो अब छोरी मान्छेहरू अलिकति हाइली इन्डिपेन्डेन्ट भयो भनेर केटा मान्छेहरूको जब चाहिँ उसको भन्दा अलिकति कम भयो भने त्यहाँ पनि फेरि क्ल्यास आइहाल्छ क्या, के मेल इगो हर्ट भयो त तपाईँहरूको?
जस्तै हामी त्यो त थोरै समूहमा हेर्ने हो भने त होइन, फेरि छोरी मान्छेहरूले गाली गर्लान् मलाई फेरि होइन, तर समूहलाई हेर्ने नि छोरा मान्छेले अलि बढी कमाएको र छोरी मान्छेले कम कमायो भने त्यो एकदम मिल्छ, ब्यालेन्स हुन्छ।
अँ ब्यालेन्स हुने।
तर छोरी मान्छेले बढी भयो भने छोरा मान्छे हेपिन चाहन्न, छोरी मान्छे चाहिँ हेपिन भन्दा नि के अरे अलिकति दमन हुन चाहन्न छोरा मान्छे चाहिँ। अनि छोरी मान्छे चाहिँ थोरै ठिक छ नि त, अलिकति कन्ट्रोल बस्दिनँ, अलिकति सहन सक्ने शक्ति चाहिँ छोरी मान्छेमा हुन्छ क्या होइन। त्यो हुनाले चाहिँ मिल्ने हो, तर बराबर भयो भने चाहिँ मिल्दैन क्या त्यो।
तर आजभोलि चाहिँ किन भने पछाडि त तपाईँले बिहा गर्ने केटी त तपाईँभन्दा बढी कमाउने हुनु भएन।
होइन, मैले भने नि त ऊ आफ्नो त सबैको सोच एउटा त कहाँ हुन्छ र होइन। अनि
तर मैले अहिलेसम्म म्याक्सिमम् केटा मान्छेहरूलाई देख्दा चाहिँ तिनीहरू कस्तो हुँदो रहेछ भने केटा मान्छेहरूलाई चाहिँ मैले भन्दा केटी मान्छे चाहिँ अलिकति कम कमाओस्, मेरोभन्दा ओहदा अलिक कम होस् भन्ने खालको सोच हुँदो रहेछ कि।
यस्तो हुन्छ क्या, जस्तो छोरी मान्छेले म्याक्सिममलाई आजलाई सोच्ने हो, बुझ्नुभयो नि। छोरा मान्छेले भोलिलाई सोच्ने हो क्या। बाबु कहाँ कहाँ त भोलि के खान्छस् भन्छ नि बाउले, छोरा मान्छेले आजै बिहा भोलि के खान्छस् बाउको बोली हुन्छ।
ओहो। अँ
आमाले भोकै छस् खा छिटो भात खाइहाल त यो खा हुन्छ नि।
अँ
बाउको भोलिलाई टार्गेट हुन्छ, आमाको आजलाई हुन्छ क्या। त्यही छोरी मान्छेले आजलाई खोजिराखेको हुन्छ, आज राम्रो खोजिराखेको हुन्छ, बाउले चाहिँ भोलि राम्रो होस्, भोलि आफू नभए दुःख नपाओस् भन्ने चाहिँ बाउको सोचाइ हुन्छ।
भनेपछि अँ तपाईँको चाहिँ के छ सोच भोलि गएर परिवारलाई चाहिँ के छ? अब भोलि मैले सुनेको चाहिँ अब विमलजीको त क्यानाडाको पिआर पनि छ अरे होइन, भोलि त यस्तो राम्रो कलाकार फेरि विदेशी नै पो हो कि भन्ने अलिकति नेपाली दर्शकहरूलाई डर पनि छ नि त।
म त अब तपाईँले अलिकति देख्नुभयो होला, म एउटा जन्मभूमिप्रति माया गर्ने मान्छे हो। म अझै पनि गएर म हिजो पनि खेतबारीमा दुःख गरेर आएको मान्छे हो होइन। अनि जग्गा जमिन राम्रै भएको मान्छे हो गाउँमा होइन। अनि अस्ति पनि गएर मैले घर बनाएको छु गाउँमा होइन। अनि मेरो यो काठमाडौँमा भन्दा राम्रो घर बनाइरहेको छु गाउँमा, किनभने अबको 10-15 वर्षपछि भनेको हाम्रो भनेको एउटा अलिकति रेस्ट गर्ने टाइम होइन, अलिकति यहाँ इष्टमित्रहरू अलिकति बनाएर होइन फ्यामिलियर भएर बस्ने टाइम हो।
ओके।
त्यो टाइममा मलाई काठमाडौँभन्दा बेटर मेरै गाउँ लाग्छ।
अनि त्यसो भएदेखि तपाईँले क्यानाडाको पिआर चाहिँ किन लिनुभयो त?
होइन। अब त्यो आइजाइ त्यो अलग कुरा हो कि, त्यो हरेक कुरालाई लिँदा बित्तिकै राम्रो र नराम्रो भन्ने कुरो हुँदैन होइन।
अँ
एउटा जाइआइको माध्यम हरेक देशको भएको त बेटर, तर म चाहिँ किनभने उहाँ बस्ने मान्छेले गाउँमा अहिले मैले 22 आनामा त्यत्रो घर किन खडा गरेको थिएँ त, गएको थिइनँ नि त।
अँ अँ
भनेको अब मैले अस्ति भर्खर गएर पनि जग्गा किनेको छु गाउँमै होइन।
भनेपछि तपाईँको चाहिँ जे स्याङ्जा गएर बस्ने प्लान छ?
मेरो कति एक महिना पनि भएको छैन मैले गाउँमा जग्गा बास गरेँ होइन।
अँ
भनेको म चाहिँ काठमाडौँको पनि तालबाट मैले पछि घर बेचेर म स्याङ्जा नै जान्छु 10 वर्षपछि चाहिँ, किनभने रिटायर लाइफ म स्याङ्जामा बिताउने। किनभने मलाई यहाँ साँझ पर्छ यो कस्तो बनाइदियो भने मलाई गीत सङ्गीतले साथी बिना त म बाँच्नै नसक्ने जस्तो भयो क्या म।
अँ
भन्नुभयो नि, मलाई गफ लगाइदिने साथी यताउता हुन्छ नि, फ्री टाइममा बोलिदिने साथी, यहाँ रङ्गरमल सुटिङमा गयो भने हाँसेरै दिन बित्या, सुटिङमा नजाँदा साथीभाइ भेट हुन्छ चिया खाएर हाँसेरै बित्या जिन्दगी होइन।
अँ ओहो। अँ
तर अब भोलि त यी सबै साथी यहाँ त हुँदैनन्, एनी टाइम त हुँदैन नि त। अनि त्यो पिरियडमा चाहिँ के गर्ने त, यहाँ त हामी त एक्लो जस्तो भइन्छ हेर्नु।
त्यतिखेर नि त तपाईँको परिवारहरू ठुलो भइसक्छन् होला, बालबच्चा ठुलो भइसक्छन् होला।
अब भए पनि यस्तो हुन्छ, अब परिवारहरूलाई श्रीमती भने बालबच्चा भनेर डाँडैभरि यिनीहरू बच्चा पाउने कुरो हुँदैन होइन। एक दुईजना होला बच्चा बाहिर पढ्न जाला के जाला, त्यो न त एउटा गाउँमा भइयो भने त मेरो घर छोडेर अर्को घरमा जाँदा बित्तिकै चिया खाऊँ यो खाऊँ, चिनेको मान्छे कता हिँड्नुभयो कता हो के हो भन्नु, बिहान टक्क आफ्नो खेतमा अब फलफुल लाउने कि केही लाउने टक्क लगाएको छ, टिपेर लिएर टक्क घर खायो दिनभरि होइन।
अँ अँ
एउटा मिटिङ मजाले समाजसेवा मजाले गाउँमा, यो देखावटी यो ऊ होइन कि समाजसेवा गाउँमा एउटा विशुद्ध चोखो समाजसेवा चाहिँ गर्न मन छ।
भनेपछि रिटायर्ड लाइफ चाहिँ गाउँमा पुरै अहिलेदेखि नै तपाईँले इमेजिन गरिसक्नुभयो? जस पछि गएर चाहिँ समाजसेवा गर्छु।
गाउँलाई चाहिँ अलिकति केही चेन्ज त्यो किसिमले सोचेको मान्छे म चाहिँ।
अहिले त अब नेपाली गीत सङ्गीतमा धेरै चेन्जेस ल्याइसक्नु भएको छ होइन?
होइन, मैले गाउँलाई चाहिँ केही गर्छु पछि
पछि के चुनावमा उठ्ने कुरा पनि छ कि क्या हो?
भन्न सकिन्न,
हो, अब यसो प्लानिङ हेर्दा तपाईँको पिआर भएर पनि म बाहिर जाँदिनँ।
होइन, मलाई यस्तो क्या, मलाई चाहिने मलाई त्यो लुट्न पनि छैन, म आफ्नो दुःखले कमाएको छु, म आफू सेटल हुन्छु भनेपछि म चाहिँ किनभने गाउँमा चाहिएका चिजहरू मेरो मलाई थाहा नि त गाउँमा कतिको मान्छे कस्तो छन् के छन् भन्ने कुरो, अनि ती चिज चाहिँ पूर्ति गर्नको लागि चाहिँ गाउँमा जान्छु। त्यो एउटा राजनीति मात्रै नभएर म चाहिँ एउटा विशुद्ध एउटा गाउँमै जन्मेको हुनाले म जहाँ जन्मेँ म त्यहीँ मर्न चाहन्छु। बस
है, कस्तो राम्रो सोच। जे होस् जे होस् आफ्नो गाउँलाई आफ्नो ठाउँलाई
मैले भनिसकेँ मेरो ठाउँ जब मैले गएर त्यहाँ घर बनाइसकेपछि काठमाडौँमा घर भएको विमल अधिकारीले गाउँमा किन बनायो किन होला यस्तो कौतूहल होला।
भन्ने एउटा कौतूहलता भइसक्यो मान्छेहरूलाई।
अनि सामान्य सानो बनायो भने यसले फेरि बेच्नलाई हुनसक्छ।
अँ भनेपछि त ठुलै बनाउनु भयो।
त्यही भएर त्यहाँ बेसी ठुलो छ क्या, त्यो एरियामै छैन त्यत्रो घर कसैको पनि।
नगरपालिकामै छैन।
भनेपछि कुनै दिन मौका पऱ्यो भने विमलजीको घरतिर जानु पर्ला जस्तो।
होइन, हुन्छ, सकिएको पनि छैन, 2 वर्ष भयो बन्दैछ।
अह।
अनि म त्यहीँ बस्ने,
भनेपछि त्यसले पनि तपाईँले प्रमाणित गर्न खोज्नुभयो कि म चाहिँ नेपाल या मेरो गाउँ छोडेर कहीँ जान्न भनेर।
अब म कहीँ जानेवाला छैन।
अह।
हो जाम्ला, घुम्न जाम्ला, 2 महिना एक फेर अमेरिका जाम्ला, क्यानाडा जाम्ला, जाने हो भने त त्यो मान्छेको प्रक्रिया चलिरहन्छ।
अह। उहुँ। उहुँ।
तर बसाइ थायी निवास चाहिँ स्याङ्जा नै हुन्छ मेरो।
स्याङ्जा नै हुनेछ। भनेपछि स्याङ्जा धेरै प्यारो, होइन?
मलाई एकदमै, मलाई त्यो समाज मेरो त्यहाँ सबैले माया गर्नुहुन्छ, म एकदम खुसी छु मेरो स्याङ्जा चापकोटप्रति।
अह। अह। तर एउटा कुरा के विमलजी, तपाईँले स्याङ्जालाई यति धेरै माया गरिरहँदाखेरि चाहिँ मैले सुनेको कस्तो भन्दाखेरि जति पनि स्याङ्जामा त म्याक्सिमम् प्रोग्रामहरू हुन्छ नि त तपाईँको क्षेत्रमा, तर त्यही चाहिँ फेरि विमल अधिकारीलाई चाहिँ किन फेरि बोलाइँदैन त, फेरि किन स्थान दिइँदैन?
हो होइन होइन, स्थान त अब यस्तो मेरो एरियामा मलाई सबैले माया गर्नुहुन्छ होइन।
उहुँ।
अब मेरो लागि अब साथीहरूलाई त्यही एउटा प्रोग्राममा मेरो ठाउँमा अर्को मान्छे गएर 2-4 पैसा आउँछ नि, त्यसको परिवार पालिन्छ नि त, त्यो बेटर छ नि त होइन भन्छ।
उहुँ। त झन् आफ्नो मान्छेलाई त स्थान दिनुपर्ने जो चाहिँ त्यो ठाउँको लागि सोचिरहनु भएको छ।
अब त्यो त त्यो कहीँ पनि म्याक्सिमम् धेरै ठाउँमा चाहिँ, किनभने यो खेताला लाउने टाइपको रहेछ क्या यो प्रोग्रामतिर हिँड्नेहरूको के रहेछ भने, आज मैले तपाईँलाई लगाएँ मेरो प्रोग्राममा, भोलि तपाईँले मेरा आफ्नोमा बोलाउनुहुन्छ, अनि यो रोटेसन चल्दो रहेछ क्या, यो माकुराको जाल जस्तो रहेछ यो, पर्मतिन जस्तो।
ए हे हे। अह। अह। ए भनेपछि त्यो पर्म तिर्ने भन्छ नि पहिला पहिला। अह।
त्यो गरेपछि अर्को मान्छे नछिर्ने भयो। अब मेरो ठाउँमा मेरो चल्छ नि त, मैले कुन कलाकार राख्ने, के गर्ने के गर्ने, मेरो चल्छ।
उहुँ। उहुँ।
तपाईँको ठाउँ तपाईँको चल्ने भयो।
अह।
तपाईँले मैलाई बोलाइदिएपछि अल्टरनेट अर्को जान्न पर्ने भयो नि त।
अह।
भन्छ नि त्यहीँ स्याङ्जामा पनि अलिक पर विमल अधिकारीलाई बोलाउनु, तपाईँ कहिले आउनुहुन्छ भनेर त फ्यानहरूले त भन्छन् नि त, मलाई मेसेज गरे आउँछन्, राखेको हुन्छ, म आउँदैन होला भन्छु।
अह। अह। अह।
अब किन हरेक कुरा मान्छेले के छ भने गीत गाउँछ र भन्छ क्या, पब्लिकले त हेर्न चाहन्छ नि त, हेर्न आउने हो नि त, सुन्न मात्रै होइन त।
हो हो हो। उहुँ।
गीत त रेडियोमा सुन्यो भने भइहाल्यो, मोबाइलमा सुन्यो भने भइहाल्छ नि।
उहुँ।
कसैले कस्तो गाउँछ आउँछ, कस्तो रहेछ त्यो मान्छे, त्यस्तो चाहिँ हुन्छ, त्यो हुन्छ, तर त्यो भ्रम हो।
भनेपछि विमलले गीत गाउँदैन भनेर पनि प्रोग्रामहरूमा चाहिँ निम्तो नदिने। अह। त्यो भ्रम हो। किनभने कतिपय त तपाईँको एउटा
किनभने व्यवसाय गर्ने मान्छेले त्यति चाहिँ दिमाग लगाउन पर्छ, किनभने त्यो महोत्सव पनि त व्यवसाय हो नि त।
हो हो हो।
व्यवसाय गर्नेले कति मान्छे जाँदा कति पब्लिक आउँछ भनेको त थाहा हुन्छ नि त, त्यो चाहिँ जान्नुपर्छ।
सायद अब कुनै दिन उहाँहरूलाई पनि यो कुराको महसुस हुनेछ।
हुन्छ त। मलाई चाहिँ किनभने प्रोग्राम दिएन भनेर मतलब छ, मलाई माया गर्नेले गरिराख्नु भएको छ।
आहा।
मलाई त्यहाँ जाँदा भन्दा यहीँ फाइदा हुन्छ, जाँदा एक दिन, उहाँ एक दिन, आउँदा एक दिन, 3 दिन खराब हुन्छ।
फाइदा छ है। अह।
3 दिनमा त्यहाँ मैले 3वटा गीत रेडी गर्छु।
तिनवटा गीत रेडी गर्दा त्यहाँ सबै कुराहरू मिल्छ पनि है।
हुन्छ।
अब विमलजीको चाहिँ कस्तो छ भन्दाखेरि पहिला मैले सुनेको होइन, धेरै म्युजिक भिडियो गर्ने तर डान्समा इम्प्रुभ गरेन है विमलले, एकदमै जिउ अरर गर्ने भने चाहिँ यो कतिसम्मको सत्य हो?
होइन, एकदम सत्य, यो त अहिले पनि सत्य नै हो। सत्य त होइन, देखिने कुरो पनि झुट बोलेर हुन्छ र हुँदैन नि त।
डान्स अहिलेको टप मोडल होइन, लोकदोहोरीको किङ भनेर चिन्ने तपाईँलाई, अनि डान्समै इम्प्रुभ नगर्दा के समय नभएको कि म्युजिक भिडियो खेल्दा खेल्दै?
होइन, यस्तो जान समय नै भएन एटलिस्ट। अनि अर्को के हो दियो भने 1300-1400 गीतमा पहिला रुनी मात्रै भयो होइन, रुनी अब स्याड गीतहरू हल्का लभसँगै भयो भने डान्स गर्न नपर्ने, त्यो बानी नै त्यो बस्यो क्या मलाई। फर्स्ट फर्स्टमा अझ नाच्दाखेरि त भन्नुहुन्छ म जस्तो स्याडमा अलिकति साइड लुक्सहरू गर्ने यो गर्ने गरिन्छ नि त, डान्स गर्दा त्यही गरेको रहेछु क्या।
अह।
त्यो क्यामेरा टु क्यामेरा के आर्टिस्ट टु आर्टिस्ट हुन्छ नि त,
ए अह।
त्यो नआएको बानी पुरै बिग्रिया रहेछ। अनि पछि मैले आफूले काम गर्दै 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 गएपछि पहिला त फर्स्टतिर त डान्स नै गर्ने मान्छे हो क्या म, डान्स क्लास नै गएको मान्छे हो, पछि ठ्याक्कै जिरो भएको क्या म।
छैन, म त त्यही त। अह। तर पछि फेरि सुधार्नु भएको रहेछ फेरि।
अहिले चाहिँ अलिकति केही हो कि
अँ, त्यो बिचमा चाहिँ धेरै कम्प्लेन आयो कि बेस्ट त मोडल तर डान्समा चाहिँ त्यति इम्प्रुभ नहुँदा, खालि यस्तो टाइपको होइन पुरा त्यो वाला एक्सप्रेसन मात्रै दिने।
धेरै, किनभने म पुरै स्याड गीत मात्रै धेरै गरेँ क्या मैले त्यो टाइममा। त्यो मर्ने मितिहरू गीतहरू गरेँ, अब त्यो जोबिना गीतहरू गरेँ, ती गीतहरू चल्दियो, चल्दिएपछि स्याडको स्याड स्याडको स्याड रुनी मात्रै भयो काम।
अह। तर पछिल्लो चरणमा आएर तपाईँको डान्स पनि इम्प्रुभ भयो र डान्सिङ नम्बर पनि धेरै आयो नि त।
अहिले चाहिँ गर्दैछु, अहिले त धेरै छ।
भनेपछि जिन्दगीमा सबै कुराहरू चाहिँ सिक्दै भोग्दै जाने रहेछ नि है।
सबै
अहिलेसम्म त्यति कसैले तपाईँलाई चाहिँ पोइन्ट आउट नगरेको थियो भने आज तपाईँको डान्स इम्प्रुभ नहुन पनि सक्थ्यो नि
हो, तपाईँलाई थाहा छ नि,
है।
सँगै स्टेजमा नाचेको मान्छे थाहा हुन्न।
सो विमलजी एकदमै खुसी लाग्यो, thank you so much. हामी लगभग कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। अब भर्खर कुरा गरे जस्तो लाग्छ, अझ कति कुराहरू सोध्ने भनौँ न इच्छा हुँदा हुँदै पनि समयको पाबन्दीले गर्दाखेरि जाँदा जाँदै आफ्नो दर्शकहरूलाई, आफ्नो श्रोताहरूलाई केही भन्न चाहनुहुन्छ?
हो, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो prime time television team unit. अनि तपाईँलाई सबभन्दा धेरै त तपाईँले मलाई जति कसले चिने होला र होइन, यसो इन्टरभ्यू लिँदाखेरि, जबकि म कलाकारिताको क नै नहुँदाखेरिको सङ्गत गरेँ तपाईँसँग, अनि तपाईँसँगै यसरी बसेर गफ गर्न पाएँ यत्रो टेलिभिजनमा, सबभन्दा यो ठुलो सौभाग्य मलाई योभन्दा अरू केही छैन होइन। अनि र सम्पूर्ण दर्शकबिनहरूलाई फेरि पनि आग्रह, यो माया आहा माया यही त्यो मायापछि मेरो आफ्नै शब्द सङ्गीतमा अहिले भन न भन माया गीत आएको छ र अस्ति भर्खर 2 दिन भइसक्यो यो चिसो महिनामा भन्ने गीत छ, दोहोरी गीत चाहिँ, त्यो गीतलाई सबैले माया गरिदिनु होला। अनि ओइ मखमली गीत पनि छ, अलिकति फरक किसिमको गीत गराएको थिएँ अनि यसलाई पनि अलिक भिडियो पनि फरक गराएको थिएँ। एकदम माया गरिदिनु भएको छ, अझ धेरै माया गरिदिनु होला, टिकटकहरू बनाइदिनु होला। यो चिसोको गीत चाहिँ नछुटाइदिनु होला, यो चिसो महिनामा चिसो गएपछि मजा आउँदैन, त्यही भन्न चाहन्छु। माया गरिदिनु भएको छ, यो साथ सपोर्ट माया तपाईँहरूको सधैँ पाइरहेको।
सदैव।
धन्यवाद।
हस्, thank you so much.
हस्, thank you.
All right दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ भावना म्युजिक सोल्युसनका एमडी तथा अहिलेका निकै नै चर्चित सङ्गीतकार, गीतकार तथा मोडल हुनुहुन्छ विमल अधिकारी ज्यूसँगको आज रमाइलो कुराकानी यहाँलाई कस्तो लाग्यो? पक्कै पनि हामीलाई प्राइम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर हामीलाई कमेन्ट राख्न सक्नुहुनेछ। सो नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम चिया गफबाट म सुषमा लामा, विमलजी लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.